यो खाले मेसेज त धेरैकोमा आएको रहेछ है, र यो खाले मेसेज पनि धेरैकोमा आएको छ जस्तो लाग्यो है। र मैले पनि इमेज हालेको थिएँ, त्यहाँ पनि धेरै मान्छेले यस यस यसकोमा पनि भिडियो बनाउनुपर्छ भनेर भन्नुभयो। र यसको त मैले हिजो भिडियो बनाएर तपाईँहरूलाई क्लियर गरिदिएको छु। र आज यसको बारेमा चाहिँ म तपाईँहरूलाई क्लियर गर्नेछु चाहिँ यो PMJJBY यो योजना चाहिँ के हो भन्दाखेरि चाहिँ
प्रधानमन्त्री जीवन ज्योति बीमा योजना हो।
हो। यसमा पनि तपाईँको पोलिसी नै हो, जस्तो यो पोलिसी थियो त्यस्तै यो पनि पोलिसी हो, तर यसमा चाहिँ अलिकति बेसी चार्जेस काटिन्छ र यसमा अलिकति एक्स्ट्रा बेनिफिट पनि छ है। त्यसमा चाहिँ एउटा मात्रै बेनिफिट थियो, तर यसमा दुईटा बेनिफिट छ। त्यो के के बेनिफिट चाहिँ म तपाईँहरूलाई यो भिडियोमा सम्झाउने छु। र तपाईँले अलग अलग महिनामा यो बिमा गर्नुभएको छ भने ब्याङ्कमा गएर तपाईँलाई अलग अलग चार्जेस अझै कम्ती कम्ती लाग्नेछ है। र कति कम्ती लाग्नेछ त्यो पनि म भन्ने छु यो भिडियोमा है। र भिडियोलाई एन्डसम्म हेर्नुहोस् होला है। र यसमा चाहिँ कति प्रिमियम काट्छ भन्दाखेरि चाहिँ 436 रुपिस चाहिँ एभ्री इयर तपाईँको एकाउन्टबाट चाहिँ कटिङ हुन्छ है।
पहिला यो पोलिसीको एमाउन्ट 330 रुपिस पर एनम थियो, अहिले 436 rupees per annum भएको छ।
र यो चाहिँ कटिङ किन हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ एक्सिडेन्टियल कि त नेचुरल डेथ भयो भने इनकेस जसले पनि अब यो बिमा गराउनु भएको छ होइन, आफ्नो एकाउन्टमा एड गराउनु भएको छ, उहाँहरूको बाई चान्स एक्सिडेन्टियल कि त नेचुरल डेथ भयो भने पनि उहाँहरूको नोमिनीले चाहिँ 2 लाख रुपियाँ गरेर बेनिफिट पाउनुहुन्छ है। यसमा चाहिँ नेचुरल डेथमा पनि एड छ है। र पुरानोमा चाहिँ नेचुरल डेथ एड थिएन, जस्ट एक्सिडेन्टियल मात्रै थियो, तर यसमा चाहिँ दुईटा एड छ है। र यसमा चाहिँ अलिकति प्रफिट पनि छ, अलिकति एमाउन्ट चाहिँ बेसी पर्यो। त्यसमा 20 रुपिस मात्रै थियो, यसमा चाहिँ 436 रुपिस छ है। र अझै पनि अलग अलग महिनामा गर्नुभयो भने अझै कम्ती कम्ती प्रिमियम पर्नेछ है। र यो बिमाको फाइदा कुन कुन एजले उठाउन सक्नुहुन्छ भन्दाखेरि चाहिँ 18देखि 50 भित्रमा जति पनि मान्छेहरू हुनुहुन्छ उहाँहरूले यो बिमाको फाइदा उठाउन सक्नुहुन्छ 18 टु 50को एजले है। र जुन, जुलाई, अगस्तमा चाहिँ तपाईँहरूले यो बिमा एड गराउनु भएको छ भने आफ्नो ब्याङ्क एकाउन्टमा तपाईँहरूले 436 रुपिस पे गर्नुपर्छ है एभ्री इयर। जस्तो कि अहिले यो मेसेज आएको छ उहाँहरूको अहिले 436 rupees pay automatic deduct हुन्छ तपाईँहरूको एकाउन्टबाट। र सेप्टेम्बर, अक्टोबर, नोभेम्बरमा चाहिँ 342 रुपिस गरेर कटिङ हुन्छ। यो महिनामा तपाईँहरूले अब यो बिमा लिनु भएको छ भने 342 रुपिस मात्रै कटिङ हुनेछ है। र डिसेम्बर, जनवरी, फेब्रुअरीमा 228 रुपिस मात्रै कटिङ हुनेछ है। र हेर्नु हुँदैछ होला कति फाइदा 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 देखिँदैछ है। र यो महिना चाहिँ याद गर्दै जानुहोस् कुन कुन महिनामा चाहिँ कम्ती कम्ती प्रिमियम छ है। र अझै कम्ती चाहिँ मार्च, अप्रेल, मेमा चाहिँ 114 रुपियाँ मात्रै पेमेन्ट गर्नुपर्छ है। र जुन चाहिँ अहिले चलिरहेको छ है मार्च, अप्रेल, मे है, अहिले अप्रेल र मे आएको छैन। र यो महिनाभित्रमा तपाईँहरूले आफ्नो ओपन गर्नुभयो भने, बिमा एड गराउनु भयो भने 114 रुपियाँ मात्रै तपाईँहरूले पेमेन्ट गर्नुपर्छ है। र यही बिमा तपाईँहरूको अहिले मेसेज आएको आएकै छ र यो अटोमेटिक डिडक्ट हुन्छ। तपाईँहरूलाई अब यो एक्टिभ राख्नु छ भने ब्यालेन्स राखेर अब डिडक्ट गराउनु पर्यो। यो बिमालाई अब एक्टिभ गराउनु छैन भने चाहिँ अब ब्यालेन्स राख्नु भएन, अटोमेटिक यो क्यान्सल हुन्छ होइन। र यो 436 रुपिस कुनै ठुलो एमाउन्ट होइन। र 2 लाख रुपियाँ कसले कसको के दिन हेरेको छ होइन, र भोलिको दिनमा के हुन्छ कसैलाई के थाहा। र फ्यामिलीको लागि 2 लाख रुपियाँ सेक्युर पहिला एलआइसीमा हुन्थ्यो र अहिले चाहिँ डाइरेक्ट तपाईँको ब्याङ्कमा नै यो पोलिसीहरू एड भएको छ है। र यसमा बेसी एमाउन्ट पे गर्नु पर्दैन, दुईटाको फाइदा पाउँछ डाइरेक्ट यसमा तपाईँहरूले। र तपाईँहरूलाई यो PMJJY मन पर्यो कि PMSBY खाले स्किम मन पर्यो, कुन चाहिँ स्किम मन पर्यो कमेन्ट गर्नुहोस् होला। कहाँबाट मेरो भिडियो हेर्दैछ त्यो पनि कमेन्ट गर्नु नबिर्सिनुहोस् होला। तपाईँहरूकोमा पनि यो मेसेज दुईटाबाट एउटा कुन चाहिँ आएको छ मलाई कमेन्ट गर्नु नबिर्सिनुहोस् होला। र यो भिडियोलाई सेयर पनि गरिदिनुहोस् होला है अरूसम्म। र मेरो पेजमा नयाँ हुन्छ भने पेजलाई पनि फलो गरिदिनुहोस् होला है। So see in the next video.